प्रवेश गरिसक्नु भएको छ पर्वततर्फ मोना पश्चिम कोरिया र पश्चिमतर्फ हुनुहुन्छ पर्वत समाज।
दुवै टिमका खेलाडी साथीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। निलो जर्सीमा म्याग्दी छ भने सेतो जर्सीमा पर्वत छ। गेम सुरु हुँदैछ।
लाइन सर्भिसमा हुनुहुन्छ सुमित केसी र राम छेत्री।
हामी तपाईँहरूलाई HD video पनि रेकर्ड गरिरहेका छौँ। यो खेल पक्कै पनि रोमाञ्चक हुनेछ। ठिक छ क्या अरू सब ठिक छ। ल केमा छ, म्यानुअलमा छ।
अझ टु स्टेप अलिकति ब्राइट भयो भने त थोरै ब्राइट भयो।
ठिक छ, ठिक छ। त्यो पछि थपौँला, थप्न मिल्छ, सबै मिलाउन मिल्छ। ल
मेमोरी फुल भयो भने निकाल्न मिल्ने व्यवस्था पनि छैन नि तपाईँको।
छ, सबै हुन्छ। छ त्यो छैन पुग्छ मेमोरी त, सबै हानिन्न नि त, राख्नु यहीँ। पहिलो सर्भिस म्याग्दीबाट
मोनाको तर्फबाट सर्भिस भइसकेको छ।
उत्कृष्ट प्रहार थियो म्याग्दीबाट। नेट टचको सङ्केत, सम्भवतः पुष्कल शर्माको नेट टच थियो त्यहाँ। सरी, पुष्कल पुनको पहिलो अङ्कमा पर्वतलाई नम्बर रहेको छ 1-0।
टाइमको सङ्केत अनुसार पर्वत समाजले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ।
सेतो जर्सीमा पर्वत, निलो जर्सीमा म्याग्दी छ।
पर्वत समाज 1, मोना 0।
नम्बर 1-0 छ पहिलो सेट हो। यो खेल भने पक्कै पनि रोमाञ्चक हुनेछ। सर्भिसमा जर्सी नम्बर 6 का प्रकाश गएका छन्। उत्कृष्ट प्रहार जर्सी नम्बर 4 का गङ्गराजबाट म्याग्दीको लागि अङ्क जोडेका छन्।
र मिठो सर्भिस प्रहार गर्दै मोना कोरियाले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ।
नम्बर 1 बराबर। यो गेम पक्कै पनि रोमाञ्चक हुनेछ।
अङ्क 1-0 बराबर।
जोड्नु किन त्यहाँ हुन्छ चार जोड्नु, कसैले लान्न पऱ्यो त्यहाँ जोड्नु, म हुन्छु यहाँ, हामी हुन्छ।
त्यो निकालिदिनु।
सर्भिस गोल कट्न सकेन म्याग्दीदेखि।
सर्भिस कट्न असफल भयो मोनाको तर्फबाट र पर्वत समाजले एक अङ्क जोड्दै पर्वत समाज 2, मोना कोरिया 1।
नम्बर 2-1, पर्वत 2 म्याग्दी 1। सम्पूर्णले लाइक गरिदिनु होला, हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला। बल नियन्त्रणमा छ। उत्कृष्ट प्रयास थियो पर्वतबाट। राम्रो स्पाइक जर्सी नम्बर 7 को बबिनबाट। बायाँ हाते स्पाइकर मौकाहरू सदुपयोग गर्छ।
मोनाले पनि एक अङ्क जोड्दै खातामा 2 पुर्याएको छ।
उत्कृष्ट खेल प्रस्तुत गरिरहेका छन् यो सिजन पनि।
पर्वत 2, 2 2।
नम्बर 2 बराबर।
र मोनाले पुनः एक अङ्क जोड्दै आफ्नो खातामा 3 पुर्याएको छ।
बल एन्टिनाभन्दा बाहिरबाट कटेको थियो। अङ्क म्याग्दीलाई नम्बर 3-2।
पर्वत समाज 2, 3-2।
पर्वतबाट नेट टच फेरि पनि म्याग्दीलाई अङ्क नम्बर 4-2।
पर्वतको तर्फबाट अङ्क आउन पुगेको छ।
अङ्क बढाउँदैछ म्याग्दी।
मोनाले पुनः एक अङ्क जोड्दै आफ्नो खातामा 4 पुर्याएको छ।
त्यो भाइ त अस्ति नै बागलुङमा खेलेको थियो र
पर्वत समाज 2, 4-2।
पर्वतका अङ्क। उत्कृष्ट प्रहार थियो श्रमण श्रेष्ठ पूर्व राष्ट्रिय खेलाडी अङ्क दिलाएका छन् पर्वतलाई।
र पर्वतको तर्फबाट पनि एक अङ्क जोड्दै आफ्नो खातामा 3 पुर्याएको छ।
सर्भिसमा पनि श्रमण हुनुहुन्छ यति बेला।
मोना 4, पर्वत 3।
नम्बर 3-4 छ, पर्वत 3 म्याग्दी 4। पहिलो सेट रोमाञ्चक हुँदैछ यो गेम।
पर्वत मोनाको तर्फबाट बल आउट हुन पुगेको छ। एक अङ्क जोड्दै पर्वत समाज 4, मोना कोरिया 4। पर्वत समाजले पुनः एक अङ्क जोड्दै आफ्नो खातामा 5 पुर्याएको छ। हाल मोना 4, 5 4। यसपछिको खेल सङ्खुवासभा समाज र सुदूरपश्चिम समाजबीच हुनेछ। उक्त टिमका खेलाडी साथीहरू छिटोभन्दा छिटो गएर समाप्त आइदिन म अनुरोध गर्छु।
फेरि पनि म्याग्दीलाई अङ्क।
र पर्वतको तर्फबाट अङ्क आउन पुगेको छ। र मोना कोरियाले एक अङ्क जोड्दै 5 बराबर। मोना कोरियाले पुनः एक अङ्क जोड्दै 6 पर्वत 5, 6-5। पर्वतको तर्फबाट सबै बाँकी पुगेको छ। मोनालाई एक अङ्क जोड्दै आफ्नो खातामा 7 पुर्याएको छ। मोना 7, बागलुङ 5, सरी पर्वत 5।
सर्भिस अङ्क दिलाउन सफल भएका छन् म्याग्दीलाई। नम्बर 8-5, 3 अङ्कले अग्रतामा छ यति बेला म्याग्दी।
मोनाले एक अङ्क जोड्दै आफ्नो खातामा 8 पुर्याएको छ।
रोमाञ्चक हुँदैछ यो खेल।
मोना 8, पर्वत समाज 5।
नम्बर 8-5 बबिन छन् फेरि पनि सर्भिसमा। यति बेला भने सर्भिस बल बिग्रिन पुग्यो, फाइदा पर्वतलाई।
मोनाको तर्फबाट सर्भिस कट्न सकेन, जसको फाइदा पर्वत समाजलाई।
नम्बर 6-8 रोमाञ्चक हुँदैछ यो खेल भने सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु होला।
पर्वत समाज 6, मोना कोरिया 8।
हामी तपाईँहरूलाई राम्रो खेलको HD video पनि पछाडि अपलोड गर्नेछौँ। मौका हुन सक्छ पर्वतलाई। राम्रो प्रयास थियो तर बल भने कट्न सकेन।
पर्वत समाजको तर्फबाट पनि सर्भ प्रहार कट्न सकेन, जसको फाइदा मोना कोरियालाई। मोना 9, पर्वत समाज 6।
नम्बर 9 छ, 3 अङ्कले अगाडि छ म्याग्दी। राम्रो प्रहार पर्वतदेखि।
र पर्वतले एक अङ्क जोड्दै आफ्नो खातामा 7 पुर्याएको छ भने मोना 9।
नम्बर अङ्क 7-9। दर्शकहरू पनि हाम्रो मैदानमा प्रवेश गर्ने क्रम जारी छ।
महत्त्वपूर्ण खेलाडी साथीहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने हाम्रो खेल दर्शकहरू भने अनुरोध गर्दछ।
कुल 22 टिमको सहभागिता छ आज। कोरियाको इतिहासमा सर्वाधिक धेरै टिमहरूले सहभागिता जनाएको यो प्रतिस्पर्धाको उपाधि कसले हात पार्नेछ? सम्पूर्ण खेलहरू आज नै समाप्त गर्नुपर्ने हुन्छ।
र मोना कोरियाले एक अङ्क जोड्दै 10 पुर्याएको छ भने पर्वत समाज 7, 10, 7।
नम्बर 10-7 छ। राम्रो प्रहार पर्वतदेखि जर्सी नम्बर 9 का खेलाडी मित्रबाट। नम्बर
पर्वत समाजले एक अङ्क जोड्दै 8 पुर्याएको छ।
8-10, 2 अङ्कले मात्र अगाडि छ म्याग्दी।
पर्वत समाज 8, मोना कोरिया 10।
उत्कृष्ट चेकआउट हान्न सफल जर्सी नम्बर 4 का गङ्गराज म्याग्दीको लागि अङ्क जोड्न सफल भएका छन्।
बल मोना कोरियाको पक्षमा, मोना कोरिया एक अङ्क जोड्दै 11, पर्वत समाज 8।
नम्बर 11-8 उत्कृष्ट प्रहार जर्सी नम्बर 4 का श्रवण श्रेष्ठबाट।
पर्वत समाजले पनि एक अङ्क जोडेको छ, आफ्नो खातामा 9 पुर्याएको छ भने मोना कोरिया 11, 9 11।
पर्वत समाजका कप्तान पूर्व राष्ट्रिय खेलाडी उत्कृष्ट प्रहार थियो। ओ नम्बर काउन्टिङ भरत सर, अलि यता सार्नु त त्यो नम्बर हो बिचमा सेन्टर है भूमि सर। नम्बर काउन्टिङमा जो आयो त्यहाँ सेन्टर राख्नु है दुईजनाको। कडा छ, कडा छ आज। बल नियन्त्रणमा छ, नियन्त्रण गुमाउन पुग्यो पर्वत, फाइदा म्याग्दीलाई।
बल सफल भयो।
नम्बर 12-9 छ, 3 अङ्कको अग्रता लगातार कायम राखिरहेको छ म्याग्दी।
नम्बर मोना कोरियाको पक्षमा, मोना कोरिया 12, पर्वत समाज 9।
सम्पूर्णले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी भिडियो राम्रो गराउने प्रयास गर्नेछौँ। यसै भिडियो पनि रेकर्ड गरिरहेका छौँ, पछाडि हामी अपलोड गर्नेछौँ। सर्भिस बल राइट, निकै नै सिम्पल बल थियो।
राइट पुगेको छ, जसको फाइदा मोना कोरियालाई।
पर्वतले भने बल छोड्दा अङ्क गुमाउन पुग्यो।
मोना कोरिया 13, पर्वत समाज 9।
अङ्क बढाउँदैछ म्याग्दी। नम्बर 13-9 छ नम्बर। गङ्गराज छन् सर्भिसमा। रोमाञ्चक हुँदैछ यो खेल, क्लियर आएन भन्दै हुनुहुन्छ। 7-20मा गएर हेर्नु होला, पक्कै पनि राम्रो हुनेछ। राम्रो प्लेसिङ, बबिनको प्लेसिङ राइट हुन सफल। अङ्क दिलाउँदैछन् बबिन लगातार म्याग्दीलाई आज।
बल आफ्नो पक्षमा पार्न सफल भएका छन् मोना।
नम्बर 14-9, 5 अङ्कले अगाडि छ यो पहिलो सेटमा म्याग्दी यति बेला भने।
एक अङ्क जोड्दै 14 पुर्याएको छ भने पर्वत समाज 9 र पर्वत समाजको तर्फबाट समय लागेको छ।
पहिलो टाइम आउट पर्वतको लागि।
त्यसपछिको खेल सङ्खुवासभा समाज र सुदूरपश्चिम समाजबीच हुने भएको हुँदा यता टिमका खेलाडी साथीहरू तयारी अवस्थामा उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाँचौँ खेल परोपकार बी र कृषक परिवार बीमध्य हुनेछ। उक्त टिमका साथीहरू पनि तयारी भइदिनु हुन म अनुरोध गर्दछु।
कसको टाइम पछि खेल सुरु हुँदैछ। ब्याट्री त हाम्रो उहाँको नि मिल्छ केशवको।
अलिकति टाइट
ठिक छ, ठिक छ,
अर्को घरको तालिकाको 2022को पहिलो छ अङ्क
घुमाउनु न यो राम्रो ब्लक म्याग्दीबाट अङ्क जोड्दैछ म्याग्दी फेरि पनि टाइम आउट पछि पनि।
कोरिया र पर्वत समाज
नम्बर 15-9, 6 अङ्कले अगाडि छ अब भने म्याग्दी।
मोनाले आफ्नो अङ्क तालिकामा 15 पुर्याएको छ।
समाजले 9 अङ्क जोडेको छ। सर्भिस मोनाको तर्फबाट।
सर्भिस बल आउट हुन पुग्यो। नम्बर 10-15।
सर्भिस बाहिरसँगै पर्वतलाई एक अङ्क 10-15।
उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 7 को बबिन भण्डारीबाट। लेफ्ट ह्यान्ड स्पाइकर शक्तिशाली प्रहार थियो, कुनै मौका थिएन त्यहाँनिर म्याग्दी सरी पर्वतलाई बल नियन्त्रणमा ल्याउन।
मोनाले पुनः एक अङ्क जोडेको छ। 16-10। मोना 14, पर्वत समाज 10।
यो सँगै अङ्क म्याग्दीलाई नम्बर 16-10, 6 अङ्कले अगाडि छ। 16 आयो, 16 आयो, 16-10।
पुनः अङ्क मोनालाई।
फेरि पनि म्याग्दीलाई नै अङ्क नम्बर 17-10।
अङ्क तालिकामा 17-10। मोना 17, पर्वत समाज 10।
राम्रो स्पाइक थियो, बल पनि आउट हुन पुग्यो। यो सँगै फेरि पनि म्याग्दीलाई नै अङ्क नम्बर 18-10।
स्पाइक बाहिरसँगै अङ्क पुनः मोनालाई 18-10। पुनः अङ्क मोनालाई।
नम्बर 19-10। डबल टच थियो त्यहाँनिर, दुईजना स्पाइक गर्दाखेरि टच भएको थियो।
अङ्क 19-10।
म्याग्दीबाट सर्भिस बल कटेन नम्बर 11-19।
सर्भिस गर्न सकेन। यसको फाइदा पर्वत समाजलाई। अङ्क तालिकामा 11-19।
उत्कृष्ट ब्लक जर्सी नम्बर 4 का श्रवणबाट बबिनको स्पाइकलाई विफल पारेका थिए यति बेला भने पूर्व राष्ट्रिय खेलाडी।
अङ्क ब्लकसँगै पर्वत समाजको अङ्क 12-19।
नम्बर 12-19। उत्कृष्ट स्पाइक थियो, नेट टच हुन पुग्यो यद्यपि फाइदा पर्वतलाई। नम्बर 13-19।
पुनः अङ्क पर्वत समाजलाई नै। अङ्क 13।
पर्वतबाट सर्भिस बल कट्न सकेन। यसपछिको चौथो गेम सङ्खुवा समाज समाज भर्सेस सुदूरपश्चिम समाजबीच हुनेछ। यो फेरि पनि बल कट्न सकेन पर्वतदेखि।
अङ्क पुनः मोनालाई।
यो पहिलो सेटमा म्याग्दी धेरै नै अगाडि आइसकेको छ।
अङ्क तालिकामा मोनाले 21 अङ्क भने
नम्बर 21-13 छ नम्बर।
13।
राम्रो स्पाइकसँगै पर्वतलाई अङ्क। रोमाञ्चक हुँदैछ यो गेम। उत्कृष्ट ब्लक पर्वतबाट लामो समयसम्म बलमा निकै नै लामो र्याली भएको थियो। अन्तिममा भने पर्वतले हात पारेको छ यो अङ्क। नम्बर 16-21 छ यति बेला।
पर्वत समाज 16, मोना 21।
प्लेसिङ राम्रो थियो तर बल पनि आउट हुन पुग्यो, फाइदा म्याग्दीलाई।
पुनः अङ्क मोना सरेगालाई 22 रहेको छ।
नम्बर 22-16।
अङ्क तालिकामा मोना 22, पर्वत समाज 16।
सर्भिस बल आउट भयो।
यो सँगै पर्वतलाई अङ्क नम्बर 17-22। उत्कृष्ट प्रहार थियो पर्वत, सरी म्याग्दीबाट नेट टच हुन पुग्यो त्यहाँनिर, फाइदा पर्वतलाई।
अङ्क जोडेसँगै पर्वत समाजमा पुगेको छ 17-22, पर्वत समाज 17, मोना 22।
नम्बर 18-22, 4 अङ्कको मात्र अन्तर छ। यो पहिलो सेट हो, मौका हुन सक्छ पर्वतको लागि अब भने। उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 9बाट।
रिपिट भइसके मोनाले पुनः आफ्नो अङ्क तालिकामा एक अङ्क थपेको छ।
यो सँगै म्याग्दीले अङ्क जोडेको छ नम्बर 23-18।
मोना कोरिया 23, पर्वत समाज 17, 23-17। त्यससँगै मोनाले आफ्नो अङ्क तालिकामा अन्तिम अङ्क 24 पुर्याएको छ भने पर्वत समाज 17, 24-17।
नम्बर 24-18, बल नियन्त्रणमा छ। उत्कृष्ट प्रहार पर्वतदेखि, अङ्क पर्वतलाई नम्बर 19-24,
पुनः अङ्क पर्वत समाजलाई अङ्क तालिकामा 18-24, 18, मोना 24।
19 19 19, नम्बर 19 हो, यद्यपि त्यहाँ मिस्टेक भएको छ। नम्बर 19-24, नम्बर 20-24,
पुनः अङ्क पर्वतलाई, पर्वतले आफ्नो अङ्क तालिकामा 20 पुर्याएको छ भने मोना 24।
सर्भिस बल कटेन।
सर्भिस गर्न सकेन र यो सँगै मोनाले पहिलो सेट आफ्नो पल्टामा पारेको छ।
यो पहिलो सेट सुमन सर,
यस पछाडिको खेल सङ्खुवासभा भर्सेस सुदूरपश्चिम समाज बीच हुने भएकाले दुवै टिमका खेलाडीवृन्दलाई तयारी अवस्थामा रहिरहनका निम्ति हार्दिक अनुरोध गर्दछौँ।
पहिलो सेट म्याग्दीले आफ्नो हातमा पारिसकेको छ।
आठौँ अंक तालिका छ पहिलो कुरा भलिबल प्रतियोगिताको तेस्रो खेल मोना कोरिया र पर्वत समाज बीच चलिरहेको छ र पहिलो सेट मोनाले आफ्नो हातमा पारिसकेको छ भने दोस्रो सेटको लागि तयारी भइरहेको छ र बेस्ट अफ थ्री अन्तर्गत तेस्रो सेट हामीले 15मा खेलाउने जानकारी गराउन चाहन्छु। प्रतिस्पर्धी 15को सेटमा हामीले खेल सञ्चालन गर्नेछौँ। उपस्थित सम्पूर्ण खेलाडीवृन्दहरूलाई जानकारीका लागि अनुरोध छ। मोना कोरिया र पर्वत समाज बीचको
ओहो ल,
के छ दाजु, आराम हुनुहुन्छ नि?
पहिलो सवालको र दोस्रो सेट
एकदम पड्काउन पर्छ है आज। अब यो पनि हानौँ कि नहाने त म त हान्ने क्या।
के पड्काउने
केही क्षणमा सुरु भइरहेको छ।
कडा आउँदो रहेछ नि लाइट त,
यहाँ त राम्रो ठाउँ हो नि, माथिबाट खिच्न पाउनु त यो त कसैले पनि छेक्दैन।
बबाल आउने भयो।
तलबाट त पुरै मान्छे आएर छेकिदिन्छन् होटिङ हान्दा हान्दा।
भ्यू चाहिँ कम आयो।
भ्यू त आउन्न क्या, यहाँ कोरियाको त आउन्न क्या, नेपालको हो। ल हस्, ल बस्नु ल, आज अब दह्रो खेल्नुपर्छ।
बिहानै आउनुभयो?
बिहानै आइयो कि आउनै पऱ्यो नि, यत्रो टिम छ, सकिन्न नि फेरि नत्र त।
कुनबाट हान्ने
को
यो कति बजेको?
यो चाहिँ उमा युकेमा
बजे अनुसार भइरहेछ, बजे अनुसार भइरहेछ खेल।
पछि हजुर बजे अनुसार त भयो नि, ढिला त भयो नि, यो सुरु नै गरेको नि 7 बजे सुरु गर्नुमा। दोस्रो सेटको खेल सुरु भइसकेको छ। उत्कृष्ट ब्लक म्याग्दीबाट, अङ्क जोड्न सफल म्याग्दी नम्बर 1-0।
मोनाले खाता खोलेको छ। दोस्रो सेटको पहिलो अङ्क मोना कोरियाले, पर्वत समाज 0।
अग्लो गराउनु सही हुन्छ। म्याग्दीबाट बल कट्न सकेन।
बल कट्न सकेन। त्यसको फाइदा पर्वत समाजलाई, पर्वत समाजले आफ्नो खाता खोलेको छ 1 बराबर।
के छ, आराम हुनुहुन्छ नि?
अर्को ब्लकसँगै
उत्कृष्ट ब्लक पर्वतबाट नम्बर 2-1।
पर्वत समाजले पुनः आफ्नो अङ्क तालिकामा एक थपेर अझै पुऱ्याएको छ भने 2-1।
धेरै राम्रो भयो, सिङ्गल कोटले मारो कि अलि टिम धेरै भयो फेरि।
अङ्क मोनालाई, मोना 2, पर्वत समाजलाई 2 बराबर।
2 बराबर। दोस्रो सेटमा 2 बराबर छ। पर्वतबाट बल कट्न सकेन, फेरि पनि म्याग्दीलाई अङ्क नम्बर 3-2।
अङ्क मोनालाई, अङ्क 3-2।
एक सेट म्याग्दीले आफ्नो पक्षमा हात पारिसकेको छ। अन्तिम समयमा नियन्त्रण गुमायो म्याग्दीले, बल कट्न सकेन। यो सँगै पर्वतलाई अङ्क नम्बर 3 बराबर, अङ्क बराबर छ यो सुरुवाती चरणमा।
अङ्क पर्वतलाई, पर्वत 3, मोना 3, 1 बराबर।
नम्बर 4-3 बबिनको स्पाइक,
मिठो स्पाइकसँगै मोनाले एक अङ्क थपेको छ। 4-3, मोना 7, पर्वत 3।
फेरि पनि अङ्क दिलाएका छन् बबिनले सर्भिस मार्फत। नम्बर 5-3
अङ्क मोनालाई, अङ्क 5-3।
सर्भिस बल यति बेला भने कट्न सकेन, फाइदा म्याग्दीलाई, पर्वतलाई सरी नम्बर 4-5 छ।
सर्भिस काट्न सकेन, यसको फाइदा पर्वतलाई, पर्वत 7, मोना 5, 4-5।
प्लेसिङ थियो बल आउट हुन पुग्यो।
बल बाहिरसँगै यसको फाइदा पुनः पर्वत समाजलाई, अङ्क तालिकामा 5 बराबर।
पर्वतलाई अङ्क यो सँगै नम्बर 5 बराबर छ। दोस्रो सेटमा सुरुवाती चरणबाट बराबर हुँदैछ अङ्क। राम्रो प्लेसिङ थियो, स्पाइक बल कट्न सकेन, फाइदा भएको छ म्याग्दीलाई। नम्बर 6-5
स्पाइक काट्न सकेन, अङ्क मोनाको खातामा 6-5।
राम्रो स्पाइक थियो जर्सी नम्बर 3बाट, मौकाउन सक्छन् म्याग्दीलाई। उत्कृष्ट प्लेसिङ यो सँगै पर्वतले अङ्क जोडेको छ नम्बर 6 बराबर।
मिठो प्लेसिङसँगै पर्वतले आफ्नो खातामा एक अङ्क जोडेको छ, 6 बराबर, अङ्क 6 बराबर।
यो दोस्रो सेटमा भने निकै नै घमासान हुँदैछ, अङ्क बराबर भएको छ सुरुदेखि नै।
यस पछाडिको खेल सङ्खुवासभा भर्सेस सुदूरपश्चिम हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहनका निम्ति अनुरोध गर्दछु।
फलको सङ्केत
खेलाडीबाट फलको सङ्केतसँगै पर्वत समाजले एक अङ्क आफ्नो खातामा जोडेको छ, अङ्क 7-6।
अग्रता लिएको छ पर्वतले नम्बर 7-6। सर्भिस बल आउट हुन पुग्यो, फाइदा म्याग्दीलाई नम्बर 7 बराबर छ।
सर्भिस बाहिरको सङ्केतसँगै मोनालाई एक अङ्क 7 बराबर, 7 बराबर।
उत्कृष्ट प्रहार यति बेला भने स्पाइक बल जालीमा, यो सँगै म्याग्दीलाई अङ्क नम्बर 8-7।
स्पाइक जालीमा अङ्क मोनालाई 8-7।
सर्भिस बल आउट हुन पुग्यो।
मोनाको सर्भिस बाहिरसँगै अङ्क पर्वत समाजलाई 8 बराबर, अङ्क 8 बराबर।
उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 4 का गङ्गराज बानियाबाट।
जर्सी नम्बर 4 मोनाका खेलाडी स्पाइकसँगै पुनः सन्देश मोनालाई अङ्क तालिकामा 9-8।
ओपन स्पाइकर मोनाका उत्कृष्ट शक्तिशाली स्पाइकसँगै म्याग्दीलाई अङ्क नम्बर 9-8। सर्भिसमा पनि गङ्गराज छ। उत्कृष्ट ब्लक शर्मा श्रेष्ठबाट सिङ्गल ब्लक थियो।
मिठो ब्लकसँगै पर्वत समाजले आफ्नो अङ्क तालिकामा एक अङ्क जोडेको छ, 9 बराबर।
9 बराबर छ। यो दोस्रो सेट रोचक हुँदैछ।
अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा टिमका उत्कृष्ट प्रदर्शन गरिरहेको छ र अङ्क तालिकामा 9 बराबर।
दुवै टिम निकै नै मेहनत गरेर मैदानमा खेल्दै हुनुहुन्छ। रोचक हुने खेल अनुमान गरे अनुसार नै रोचक हुँदैछ खेल। उत्कृष्ट प्रहार म्याग्दीबाट, यो सँगै म्याग्दीलाई अङ्क नम्बर 10-9।
मिठो स्पाइकसँगै मोनाले आफ्नो अङ्क तालिकामा एक अङ्क जोडेको छ, 10-9।
प्रहार जर्सी नम्बर 9 का खेलाडी मित्रबाट पर्वतको लागि अङ्क जोड्न सफल।
बराबर।
नम्बर 10 बराबर, लगातार 1-2 हुँदै 10सम्म बराबर हुँदैछ यो दोस्रो सेटमा अङ्क। उत्कृष्ट प्रहारसँगै म्याग्दीले अङ्क जोड्न सफल भएको छ।
स्पाइकसँगै मोनाले अङ्क जोडेको छ।
नम्बर 11-10।
अङ्क 11-10।
उत्कृष्ट स्पाइकसँगै फेरि पनि पर्वतलाई अङ्क।
अङ्क पर्वत समाजलाई 11 बराबर।
नम्बर 11 बराबर छ यति बेला। राम्रो स्पाइक, बबिनले अङ्क दिलाएका छन् म्याग्दीको लागि।
अङ्क मोनालाई, मोना 12, पर्वत समाज 11, 12-11,
नम्बर 12 बराबर, 12-11, सरी 12-11। फेरि पनि नम्बर 13-11।
13-11,
अब भने 2 अङ्कले अगाडि छ म्याग्दी यो दोस्रो सेटमा।
13-11।
उत्कृष्ट सर्भिस, उत्कृष्ट प्लेसिङ स्पाइक, फेरि पनि म्याग्दीलाई अङ्क।
अङ्क मोनालाई, मोनाको खातामा 14, पर्वत समाज 11, 14-11।
नम्बर 14-11। पर्वतबाट टाइम आउटको सङ्केत।
पहिलो टेक्निकल टाइम आउट।
नम्बर टेक्निकल टाइम आउटको समय माग गरेको छ पर्वतले।
र खाजा खान चाहनुहुने साथीहरूलाई कृपया हल बाहिरको भागमा खाजाको व्यवस्था गरेकोले बिहानको खाजा खान चाहनुहुने साथीहरूले बाहिर हलभन्दा बाहिरको भागमा खाजा व्यवस्थापन गरेकोले सम्पर्क राख्न अनुरोध छ। खाजा खान चाहनुहुने मित्रहरूको लागि हलभित्र कुनै पनि खानेकुराहरू खान निषेध गरिएकोले हल व्यवस्थापनको टिमले हलभित्र खानाको अनुमति नदिएकोले गर्दा सबैजनाले बाहिर बसेर खाजा नास्ता लिइदिनु हुन अनुरोध छ।
राम्रो सर्भिस थियो बबिनको, फेरि पनि स्पाइक बल कट्न सकेन। लगातार अङ्क जोड्दैछ म्याग्दी यो दोस्रो सेटमा।
अङ्क 2022
अब भने 4 अङ्कको अग्रतामा छ।
मल्टिपल भलिबल प्रतियोगिताको यो तेस्रो खेल मोना कोरिया र पर्वत समाज बीच प्रतिस्पर्धा भइरहेको छ। र अङ्क तालिकामा
यति बेला भने सर्भिस बल आउट हुन पुग्यो, फाइदा पर्वतलाई। नम्बर 12-15।
मोनाले 18 अङ्क पुर्याएको छ भने मोनाले 15 अङ्क पुर्याएको छ भने पर्वत समाजले 12, 15-12। अङ्क पुनः मोनालाई 16-12।
बल आउट हुन पुग्यो पर्वतदेखि, फाइदा म्याग्दीलाई। म्याग्दी 16, पर्वत 12, 16-12। पर्वतबाट स्पाइक बल आउट हुन पुग्यो।
स्ट्राइक भइरहेसँगै पुनः
म्याग्दी अङ्क बढाउँदैछ लगातार 17-12।
मोनालाई अङ्क 17-12।
उत्कृष्ट प्रहार थियो यति बेला भने श्रवण श्रेष्ठबाट शक्तिशाली प्रहारसँग पर्वतलाई अङ्क।
स्ट्राइकिङ बल स्पाइकसँगै पर्वत समाजले आफ्नो अङ्क तालिकामा एक अङ्क जोडेको छ।
नम्बर 13-17।
13-17।
उत्कृष्ट ब्लक, फेरि पनि पर्वतलाई अङ्क। नम्बर 14-17।
ब्लकसँगै पर्वत समाजले पुर्याएको अङ्क 14-17। अङ्क तालिकामा पर्वतले 14 पुर्याएको छ भने मोना 17।
मौका हुन सक्छ पर्वतलाई, हेरौँ। उत्कृष्ट प्रहारसँगै फेरि पनि अङ्क दिलाउन सफल भएका छन् श्रवण। नम्बर 15-17। नियन्त्रणमा आउन सकेन सर्भिस बल। यो सँगै पर्वतको लागि अङ्क नम्बर 16-17।
अङ्क पर्वतको खातामा पर्वतले 16 पुर्याएको छ भने मोना 17।
अब एक अङ्कले मात्र टाढा छ।
एउटा टेक्निकल टाइम आउट
म्याग्दीले टाइम आउटको समय मागेको छ यति बेला भने।
र आगामी त्यस पछाडिको खेल सङ्खुवासभा र सुदूरपश्चिम समाज बीच हुने भएकाले दुवै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका निम्ति हार्दिक अनुरोध छ।
दोस्रो सेटमा भने निकै नै रोमाञ्चक रहेको छ यो खेल।
खाजा खान चाहनुहुने मित्रहरूले कृपया हलभन्दा बाहिरको भागमा खाजा वितरण भइरहेकोले त्यहाँ सम्पर्क गर्नका निम्ति अनुरोध छ।
पहिलो सेट म्याग्दीले आफ्नो पक्षमा हात पारिसकेको छ। क्लियर आएन हजुर भन्दै हुनुहुन्छ नवीन ढकाल सर।
हलभित्र कुनै पनि खानेकुराहरू खान निषेध गरिएकाले यहाँहरूले सही अनुसार गर्नुहुनेछ भन्ने अनुरोध छ।
720मा गराएर हेर्नु होला। हामीले यहाँ लाइभ हो, लाइभमा त्यति राम्रो नहुन पनि सक्छ। पछाडि हामी तपाईँहरूलाई एसडी भिडियो उपलब्ध गराउनेछौँ।
भालुङ कालिका कप 2022को तेस्रो खेल मोना कोरिया र पर्वत समाज बीच भइरहेको छ र दोस्रो सेटको खेलमा अङ्क तालिकामा
यस्तो रोमाञ्चक खेलहरू पक्कै पनि हामीले रेकर्ड गरेर पछि अपलोड गर्नेछौँ। उक्त खेलमा राम्रो हेर्न सक्नुहुनेछ। फेरि पनि म्याग्दीबाट फल फाइदा पर्वतलाई। नम्बर 17 बराबर यति बेला।
पर्वत समाजले 17 र मोनाले 17, दुवै टिम 17 17 अङ्क सहित निकै प्रतिस्पर्धा गरिरहनु भएको छ। 17 बराबर।
राम्रो प्लेसिङ मौका हुन सक्छ पर्वतलाई। राम्रो प्लेस, फेरि पनि म्याग्दीबाट बल नियन्त्रणमा आउन सकेन। अङ्क बढाउँदैछ पर्वत।
पुनः अङ्क पर्वतलाई 18-17।
नम्बर 18-17। यति बेला भने स्पाइक बल आउट।
स्ट्राइक बाहिरसँगै पुनः अङ्क पर्वत समाजलाई 19-17।
आफ्नो तपाईँको पनि नेट राम्रो हुनुपर्ने हुन्छ। त्यहाँनिर नेट राम्रो भएन भने क्लियर देखिँदैन। यहाँबाट निकै नै राम्रो प्रसारण भइरहेको छ। हामीले अर्को मोबाइलमा पनि चेक गरिसकेका छौँ। त्यहाँ तपाईँले आफ्नो 720 गराएर हेर्नु होला। सेटिङमा गएर फेरि पनि अङ्क जोड्न सफल पर्वत। श्रवण कुमार श्रेष्ठ जर्सी नम्बर 4 पूर्व राष्ट्रिय खेलाडी लगातार अङ्क दिलाएका छन्।
पुनः अङ्क पर्वतलाई अङ्क तालिकामा 20 पुर्याएको छ भने मोना कोरिया 17।
नम्बर 20-17, 3 अङ्कले अगाडि छ यति बेला भने पर्वत। अब उत्कृष्ट प्लेसिङ यो सँगै सरी म्याग्दीलाई अङ्क नम्बर 18-20।
अङ्क मोनालाई, मोना 18, पर्वत समाज 20।
नसके यहाँ त्यहीँ गएर गराइदिने होला क्या केटाहरूको टिकटक। उत्कृष्ट प्रहार श्रवण कुमार श्रेष्ठ लगातार अङ्क दिलाउँदैछन् आज।
स्ट्राइकसँगै पर्वत समाजले पुनः एक अङ्क हात पार्न गइरहेको छ 21-18।
नम्बर 21-18। यो दोस्रो सेटमा 21 छ भने पर्वत, म्याग्दीको 18, 3 अङ्कले अगाडि छ यति बेला। अन्तिम समयमा आएर पर्वत स्पाइक बल आउट थियो तर चेक भएको सङ्केत छ त्यहाँनिर।
चेकआउटको सङ्केतसँगै मोना कोरियाले अङ्क तालिकामा एक जोडेर 19 पुर्याएको छ भने पर्वत समाज 21।
नम्बर 19-21, 2 अङ्कले अगाडि छ अझै पनि पर्वत। स्पाइक बल आउट हुन पुग्यो। फेरि पनि म्याग्दीलाई अङ्क नम्बर 20-21।
पुनः एक अङ्क जोड्दै मोना कोरिया 20, पर्वत समाज 21।
यति बेला भने श्रवणको स्पाइक आउट। यो सँगै 21 बराबर भएको छ अङ्क
स्ट्राइक बाहिरसँगै मोनालाई हात पारेको अङ्क 21 बराबर, 21 बराबर।
बराबर छ यो दोस्रो सेट। एक सेट मोनाले हात पारिसकेको छ म्याग्दीले। अब पनि मौका हुन सक्छ पर्वतलाई। हेरौँ, उत्कृष्ट ब्लक, बल भने नियन्त्रणमा छ अझै पनि। निकै नै लामो र्याली भइसकेको छ दुवै टिमले। अन्तिम समयमा पर्वतबाट बल कट्न सकेन, नियन्त्रण गुमाउन पुग्यो।
अङ्क तालिकामा एक अङ्क जोड्दै मोना कोरियाले 22 पुर्याएको छ भने पर्वत समाज 21 र एउटा टेक्निकल टाइम आउट।
टाइम आउट मागेको छ पर्वतले। नम्बर 22-21 यति बेला भने म्याग्दी एक अङ्कले अगाडि छ।
यसको तयारीको खेल सन्तोष समाज र सुदूरपश्चिम बीच हुने भएकाले कृपया दुवै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका निम्ति हार्दिक अनुरोध छ। बालकालिका कप 2022को यो तेस्रो खेल, पहिलो चरणको तेस्रो खेल मोना कोरिया र पर्वत समाज बीच भइरहेको छ। निकै कडा प्रतिस्पर्धामा एक अङ्कले अगाडि मोना कोरिया 22 पुर्याएको छ भने पर्वत समाज 21 रहेको छ।
मौका हुन सक्छ म्याग्दीको लागि। अब रोमाञ्चक भइरहेको छ यो खेल भने।
छ यो पर्वतको लागि।
पुनः रेड गर्छ मोनाको साथ नम्बर 23 पुगेको छ भने पर्वत समाज 21, 23-21।
नम्बर 23-21।
पुनः टेक्निकल टाइम आउट।
हजुर,
यस पछाडिको खेल सन्तोष सभा र सुदूरपश्चिम 20 हुने भएकाले दुईटा खेलाडी मित्रहरूलाई सञ्चार व्यवस्थामा रहिदिन अनुरोध छ।
यता लाइभ, यता नम्बर 23-21 छ यो दोस्रो सेटमा। म्याग्दी 23 छ भने पर्वत 21। केही चोट लागेको छ त्यहाँ पर्वतका खेलाडी। पृष्ठ ब्लक थिए तर भने आउट हुन पुग्यो। यो सँगै म्याग्दीलाई अङ्क।
पुनः एक अङ्कदेखि मोना कोरियाले यो सेटमा अन्तिम अङ्क हासिल गरेको छ।
दोस्रो सेटको सेट पोइन्ट म्याच पोइन्टमा छ म्याग्दी 24-21।
24-21, मोना 24, पर्वत समाज 21।
उत्कृष्ट प्रहार, यो सँगै पर्वतले अङ्क प्राप्त गरेको छ 22-24।
अङ्क पर्वतको खातामा 22-24, 22-24। यही प्रतिस्पर्धात्मक खेलमा 22-24, 22 मोना 24।
उत्कृष्ट प्रहारसँगै म्याग्दीले यो दोस्रो सेट पनि आफ्नो पक्षमा हात पारिसकेको छ।
सन्देश खनालले मोनाले आफ्नो 25 अङ्क पुर्याउँदै दोस्रो सेट पनि आफ्नो हातमा पारेर दोस्रो राउन्डको आफ्नो यात्रा तय गरेको छ भने दुवै टिमको उत्कृष्ट प्रदर्शनका निम्ति हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
लगातार दुई सेट जितेर दोस्रो चरणमा प्रवेश गरेको छ म्याग्दी। उत्कृष्ट खेल खेलिरहेको थियो पर्वत पनि, यद्यपि जितबाट भने टाढा हुन पुग्यो। बधाई छ म्याग्दीलाई, सम्मान छ पर्वतलाई।
खेलाडीका साथी कृपया स्टेजमा अनुरोध गरिदिनु होला।
तपाईँ सम्पूर्णहरूलाई धन्यवाद। यसपछि हामी अर्को खेलको लाइभ प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ।
दुवै टिमका खेलाडी मित्रहरूलाई समय उपस्थित भएर हाम्रो खेललाई सञ्चालन गर्न सहज बनाइदिनु भएकोमा हार्दिक धन्यवाद।
हामीसँग जोडिँदै गर्नुहोला। धन्यवाद।